बिचरी भुन्टी निकै सिकिस्त बिरामी भएर अस्पताल पुगेकी रहेछिन्। बेहोस भएर ढलेकी भुन्टीलाई कसैले अस्पताल पुर्याएको रहेछ। अहिले उनी आइसियुमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेकी छिन्।
साथीहरू नमस्कार। बिचरी भुन्टी त निकै सिकिस्त बिरामी भएर अस्पताल पुगेकी रहिछिन्। बेहोस भएर ढलेकी भुन्टीलाई कसैले अस्पताल पुर्याएको रहेछ। अहिले उनी आइसियुमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेकी छिन्। तर यता मिडियामा भुन्टी हराएको खबर आएपछि सुकुमाया सहर पुग्छिन्। सुकुमाया सहर पुग्दासम्म पनि भुन्टी कहाँ छिन् र के भइरहेको छ भन्ने कुरा टुङ्गो लागेको थिएन। सबैले भुन्टीलाई खोजिरहेका थिए, तर कतै पनि भेटिएनन्। यसले गर्दा सारा परिवार नै ठूलो तनावमा थियो। तर यता भुपेन्द्र र उनका परिवार भने खुसी मनाइरहेका थिए। उनीहरूलाई के थाहा भुन्टी कस्तो अवस्थामा छिन् भनेर। भुपेन्द्र आफ्नै श्रीमतीदेखि वाक्क दिक्क भएका जस्तो व्यवहार गरिरहेका छन्। भुन्टीले उनलाई कति धेरै माया गर्थिन् र उनका लागि कति त्याग गरेकी थिइन् भन्ने कुरा उनले बिर्सिएका छन्। बरु उनी भुन्टीकै बारेमा नराम्रो सोचिरहेका छन्। आखिर भूपेन्द्रको बुद्धि कहिले खुल्ने हो? उनले कहिले पनि भुन्टीलाई राम्रो व्यवहार गरेनन्। तर भुन्टीले भने सधैँ आशा राखेकी थिइन् कि एक दिन भुपेन्द्र सुध्रिनेछन् र उनलाई माया गर्नेछन्। तर त्यो कहिले भएन। भुन्टीले धेरै पटक भूपेन्द्रलाई सम्झाउने प्रयास गरिन्, तर उनले कहिले बुझ्न चाहेनन्। अन्तत भुन्टी आफैलाई दोष दिँदै त्यो घर छोड्न बाध्य भइन्। अब भुन्टीले के गर्ने? परिवारलाई खुसी बनाउँदै जाँदा उनको आफ्नै जीवन नै बर्बाद भइसकेको छ। अब उनलाई न्याय कसले दिने? सुकुमाया सहर पुगेकी छन्, त्यसैले अब केही न केही परिवर्तन अवश्य हुने आशा छ। भुन्टी यस्तो अवस्थामा हुँदा पनि भूपेन्द्रको परिवारलाई केही थाहा छैन। उनीहरू अझै पनि भुन्टीलाई नै दोष दिइरहेका छन्। तर सुकुमाया भुन्टीलाई खोज्न सहर पुगेपछि अब उनले न्याय दिलाउने सम्भावना बलियो देखिन्छ। यता भूमिकाको जीवन पनि समस्याले भरिएको छ। विगतमा भुन्टीलाई दिएको दुःख सम्झिँदा उनी आफै त्यही पीडा भोगिरहेकी छिन्। श्रीमान र परिवारबाट पाउने व्यवहारले उनी मानसिक रूपमा निकै थाकिसकेकी छिन्। भूमिकाको आमालाई केही शङ्का लाग्न थालेको छ। वास्तवमा भूमिकाले विगतमा गरेका गलत व्यवहारको परिणाम अहिले भोगिरहेकी छिन्। जब मिडियामा भुन्टी हराएको खबर आउँछ, तब मात्र सुकुमायालाई वास्तविकता थाहा हुन्छ। अब उनी सहर गएर भुन्टीलाई खोज्ने र सत्य बाहिर ल्याउने तयारीमा छिन्। उता भुपेन्द्र भने आफ्नी श्रीमतीले धोका दिएको भन्दै आफूलाई पीडित देखाउन खोजिरहेका छन्। वास्तवमा गल्ती गर्ने आफै, दोष अरूलाई दिने उनको स्वभाव निकै निष्ठुर देखिन्छ। भुन्टीले कहिले कसैलाई नराम्रो गरेकी थिएनन्, तर आज उनीमाथि झुटा आरोप लगाइँदैछ। यता भुवन भने आफ्नी बुहारी भुन्टीलाई खोज्न निरन्तर लागिरहेका छन्। टोक्लेसँग मिलेर उनीहरूले धेरै ठाउँ खोजे, तर भुन्टीको कुनै खबर छैन। सुकुमायाले पनि अब प्रमाण जुटाएर भुपेन्द्र र उनको परिवारमाथि कारबाही गर्ने तयारी गरिरहेकी छिन्। भुन्टीलाई घरबाट निस्किएपछि केही अपरिचित व्यक्तिहरूले अपहरण गरेर जंगलमा पुर्याएका छन्। उनलाई रुखमा बाँधेर राखिएको छ र उनीमाथि यातना दिइँदैछ। भुन्टीले ती मानिसहरूलाई बारम्बार सोधिन्, तिमीहरू कसको आदेशमा काम गरिरहेका छौ? तर उनीहरूले कुनै उत्तर दिएनन्। बरु धम्की दिए, हामीले भनेको नमानेसम्म तिमीलाई छोडिँदैन। यस्तो देखिन्छ कि जेरी र श्रेयाले नै यो षड्यन्त्र रचेका हुन्। उनीहरूको योजना भुन्टीलाई हटाएर सम्पत्ति कब्जा गर्ने थियो। तर भुन्टीलाई सम्पत्तिप्रति कुनै लोभ छैन। उनी सधैँ आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हुन्। अब सुकुमाया सहर पुगेर सबै सत्य उजागर गर्नेछिन् र भुन्टीलाई उद्धार गर्नेछिन्। भुन्टीले सहनु परेको पीडाको अन्त्य अब नजिकिएको छ। जसरी उनले दुःख सहिन्, अब त्यसको न्याय पनि अवश्य पाउनेछिन्। यता भूमिकाको जीवन पनि नर्क जस्तै बन्दै गएको छ। श्रीमान, सासू, नन्द सबैबाट उनले दुर्व्यवहार सहनु परिरहेको छ। उनले विगतमा भुन्टीलाई दिएको दुःख अहिले आफै भोगिरहेकी छिन्। कर्मको फल अवश्य पाइन्छ भन्ने कुरा उनको जीवनमा प्रमाणित भइरहेको छ। भुन्टी अहिले कहाँ छिन् कसैलाई थाहा छैन, तर उनको खोजी जारी छ। सुकुमाया सहर पुगिसकेपछि अब सत्य बाहिर आउने निश्चित छ। भुन्टी जति सहनशील र इमान्दार भए पनि।